राजावादीहरूको शुक्रबार काठमाडौँको तिनकुनेमा भएको प्रदर्शनको चौतर्फी आलोचना भइरहेको छ। उक्त प्रदर्शनका क्रममा दुईजनाले ज्यान गुमाएका छन् भने दर्जनौं प्रहरी र प्रदर्शनकारी घाइते भए। राजावादीले सरकारी र निजी सम्पत्तिमा समेत क्षति गरेपछि सर्वसाधारणदेखि उद्योगी व्यवसायी तथा राजनीतिक दलहरूले समेत चौतर्फी आलोचना गरेका हुन्। कतिपय दलका शीर्ष नेताले त प्रदर्शनको जिम्मा पूर्व राजाले लिनुपर्ने र उनलाई कारबाही गर्नुपर्ने समेत माग गरेका छन्। एक रिपोर्ट।
शुक्रबार राजावादीहरूले काठमाडौँको तिनकुनेमा गरेको प्रदर्शनका क्रममा भएको हिंसात्मक घटनाले यतिबेला राजनीतिमा तरङ्ग ल्याइदिएको छ। लोकतन्त्रमा सभा सम्मेलन मार्फत असन्तुष्टि राख्न पाइए पनि असन्तुष्टि राख्नुभन्दा तोडफोड, आगजनी र हत्यासम्मका घटना भएपछि राजनीतिमा तरङ्ग आएको हो। शान्तिपूर्ण आन्दोलन गर्छौं भन्ने राजावादीहरूले निजी घरमा आगजनी, पसलहरूबाट सामान चोरी, नेकपा एकीकृत समाजवादी र नेकपा माओवादी केन्द्रको पार्टी कार्यालय तोडफोड गरेका थिए। शुक्रबार घटना साम्य पार्न खोज्नुको सट्टा झनै चर्काउने योजना बनाइरहेका राजावादीको प्रदर्शन नियन्त्रण बाहिर नै गएको थियो। आन्दोलनकारीहरूले एभिन्युज टेलिभिजनका क्यामेरा पर्सन सुरेश रजकलाई आन्दोलनको दृश्य खिच्दा खिच्दै आगो लगाएर जलाइदिए। आन्दोलनकै क्रममा किर्तिपुरका सबिन महर्जनले गोली लागेर ज्यान गुमाए। 23 जना भन्दा धेरै प्रहरी र प्रदर्शनकारी घाइते भए। जनताको जीव धनको रक्षा गर्नुपर्ने सुरक्षाकर्मीले पनि अराजक भिड नियन्त्रण गर्न सकेन, जसले ठूलो क्षति बेहोर्नु पर्यो। तोडफोड आगजनी नियन्त्रणमा लिन सुरक्षाकर्मीलाई सकस परेपछि जिल्ला प्रशासन कार्यालय काठमाडौँले बानेश्वर तिनकुने क्षेत्रका 5वटा स्थानमा शनिबार बिहानसम्म कर्फ्यू समेत लगायो। शुक्रबार बेलुका पत्रकार सम्मेलनका क्रममा गृह मन्त्रालयले यो घटनाको जिम्मेवारी राजावादीले लिनुपर्ने बताएको छ। शनिबार तिनकुने घटनाको स्थलगत निरीक्षण गर्न सुरक्षा निकायका प्रमुखसँग पुगेका गृहमन्त्री रमेश लेखकले शुक्रबारको आन्दोलन प्रदर्शनभन्दा बढी आपराधिक घटना भएको बताएका छन्। राजावादीहरूले गरेको आक्रमण र हत्याको कानून बमोजिम कारवाही हुने उनको आश्वासन छ।
गणतन्त्रवादी विचार राख्ने राजनीतिक दलका नेताका घरहरूमा, पार्टी कार्यालयहरूमा आक्रमण गर्ने, निजी र सरकारी सम्पत्ति ध्वस्त गर्ने अनि सपिङ कम्प्लेक्सहरूमा आक्रमण गर्ने गरेर जुन चरित्रको प्रदर्शन भएको छ त्यो आपराधिक चरित्र हो र त्यसमा कानुन बमोजिम अनुसन्धान गरेर कारवाही हुन्छ।
नेकपा एकीकृत समाजवादीले पनि गृहमन्त्री रमेश लेखकमाथि नै प्रश्न उठाइदिएको छ। समयमा प्रहरी आएको भए कार्यालयमा यति धेरै क्षति हुन नपाउने निष्कर्ष निकालेको नेकपा यसका अध्यक्ष माधव कुमार नेपालले गृहमन्त्रीले भनेको आदेश प्रहरीले नमान्ने हो भन्दै प्रश्न समेत गरे।
हामीलाई शङ्का त त्यो लागिरहेको छ। प्रहरीभित्र
अनि 11 बजे चाहिँ हाम्रो कार्य सचिवले कभर गर्नुभएको थियो पुलिसलाई। यहाँ उनीहरूले हाम्रो उसमा ब्यानरमा गरेका थिए, त्यो गोबर हानिदिएका थिए।
राजावादीहरूले प्रदर्शनका नाममा गरेको हिंसा राजनीतिक दर्शन, आदर्श, सिद्धान्त, मान्यता, चेतनासँग टाढा टाढाको पनि साइनो नरहेको गृहमन्त्रीले दावी गरे पनि सरकार बनी सुरक्षा व्यवस्थामा भने चुकेको छ। किनकि प्रधानमन्त्री केपी शर्मा ओली स्वयंले केही हुँदैन भन्दै हल्ला फिजाए। भ्रिकुटी मण्डप र कोटेश्वरमा सभा हुन्छ सकिन्छ भन्दै बिहिबार प्रधानमन्त्री स्वयंले हल्का रूपमा बोलिरहेका थिए। तिनकुने घटनापछि राप्रपाका महामन्त्री धवल शमशेर राणा, वरिष्ठ उपाध्यक्ष रविन्द्र मिश्र, आफूलाई धर्मगुरु बताउने पुष्कर खतिवडा लगायतका सयौं राजावादीहरू पक्राउ परेका छन्। राप्रपा महामन्त्री एवं प्रतिनिधि सभा सदस्य धवल शमशेर राणा पक्राउ परेको सूचना संसद सचिवालयमा समेत पुगिसकेको छ। राजावादीको आन्दोलनका संयोजक नवराज सुवेदी घरमै नजरबन्दमा परेका छन्। केही फरार राजावादी र समर्थकमाथि प्रहरीले खोजी जारी राखेको छ। तर राजावादीले भने राज्य पक्षबाट आफूमाथि हमला भइरहेको दावी गर्दै आएको छ।
लाठीचार्ज गर्ने, कयौँ मान्छेको कपाल फुटेको छ, यस्तो यो वितण्डा जुन गरियो यसबाट आजको जो स्थिति सिर्जना भयो त्यसको निम्ति म साह्रै पश्चाताप गर्छु। यो नहुनु पर्ने कुरा भयो। यसको सम्पूर्ण जवाबदेही नेपाल सरकारले लिनुपर्छ।
गणतन्त्र व्यवस्था नै परिवर्तन गर्छौं भन्दै आन्दोलनमा निस्किएका राजावादीको आन्दोलनलाई कम आकलन गर्नु अर्को कमजोरी भएको राजनीतिक दलका नेताहरूको आरोप छ। घटना दोषी उप कारबाही गर्न गणतन्त्रवादी नेताहरूले सरकारको ध्यानाकर्षण गराएका छन्।
कारबाहीको दायरामा ल्याओस् र ज्ञानेन्द्र शाहलाई पनि छाडा हुने छुट दिन सकिँदैन। नेपाली जनता त्यसको लागि तयार छैन। यसमा पनि सरकार गम्भीर बनोस्।
नेपाल उद्योग वाणिज्य महासंघले प्रदर्शनका क्रममा भएको हिंसात्मक घटनाप्रति गम्भीर ध्यानाकर्षण भएको बताउँदै यस्ता गतिविधिको निन्दा र भर्त्सना गरेको छ। यस्तै राष्ट्रिय स्वतन्त्र पार्टीले शुक्रबारको तिनकुनेमा राजावादीहरूको प्रदर्शनबाट घटेको घटनामा उच्च न्यायिक छानबिन आयोग गठन गर्न सरकारसँग माग गरेको छ। यसैबीच राजावादीहरूले आन्दोलन नरोकिने भन्दै अझै धम्की दिइरहेका छन्, जसले गर्दा सरकार चनाखो हुनुपर्ने छ भने राजावादीले संयमता अपनाउनु पर्ने देखिन्छ, ताकि शुक्रबार तिनकुनेको जस्तो घटना अब नदोहोरियोस्।